तर बाइबल धर्मशास्त्र कहिले पनि परिवर्तन हुँदैन। हिजो आज सदा सर्वदा एक समान छ, कहिले पनि परिवर्तन। यो सबै देशमा सबै विश्वमा लागू हुने संविधान यही हो। महान संविधान छ यो। यो महान विधान छ, ईश्वरीय विधान हो। यहाँ नेतृत्व कसरी गर्ने, कसरी समुदायलाई चलाउने, कसरी समाजमा एउटा हामी वर्ग र वर्गीय समानतालाई अन्त हुन्छ भन्ने कुरा धर्मशास्त्र बाइबलले स्पष्ट पारेको छ। आज वर्गीय लडाइँ छ, जातीय विभेद छ, विभिन्न प्रकारका विभेदको बीचमा धर्मशास्त्र बाइबलले येशू ख्रीष्टले ठुलो क्रान्ति गर्नुभएको छ, आफ्नो जीवन बलिदान दिनुभएको छ। त्यो जीवन बलिदान दिएको कारणले आज 4 अरब के अरे 8 अरब मानिस विश्वको वर्ल्ड रेकर्डमा हेर्दाखेरि 8 अरब जनसङ्ख्या छ भने 4 अरब मानिसले क्राइस्टको सिद्धान्तलाई पछ्याउँछ। यो महान कुरा छ। यदि यो सत्य हुने थिएन भने उहिले यहुदी जाति र रोमी सरकारले के गर्थ्यो, क्रुसमा टाँगेर कहानी सिद्धा थियो। त्यही भएर मान्छे मरे त गए तापनि मान्छेले दिने जीवन र विचार कहिले पनि के गर्दैन, मर्दैन। त्यो अनन्तको छ। क्राइस्टले दिएको विचार, क्राइस्टले दिने जीवन चाहिँ अनन्तको छ। उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, धर्मशास्त्रमा यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले के पाओस्, अनन्त जीवन। उहाँले जीवन लिएर आउनुभयो, मृत्यु लिएर आउनु भने आज संसारका मानिसहरू, सबै मानिसहरू, चाहे जुनै पनि धर्म मान्ने मान्छे हुन्, चाहे जति पनि विद्वान मान्छे हुन्, चाहे जति पनि साइन्टिस्ट भएर चन्द्रमामा पुगेका किन नहुन्, तर पनि मानिसहरू मृत्युको आजीवन डरमा छ, आजीवन मृत्युको डरमा छ। तर त्यो मृत्युको डरबाट, मृत्युबाट मुक्ति दिनको लागि, मृत्युको डरबाट निकाल्नको लागि, इटर्नल लाइफ, अनन्त जीवन दिनको लागि नै क्राइस्ट आउनुभएको कुरा बाइबलले ल्याउँछ। बाइबलले भन्छ, बाइबलले कुनै धर्मको कुरा गर्दैन। धर्मले विभाजन ल्याउँछ, जातिले विभाजन ल्याउँछ, तर परमेश्वरले सबै मानिसलाई आफ्नै स्वरूप प्रतिरूपमा सृष्टि गरेको कारणले उहाँले चाहिँ सबै मानिसलाई प्रेम गर्नुहुन्छ। प्रेम पनि एउटा देशको एउटा जातिलाई होइन, संसारका सबै मानिसलाई, चाहे त्यो भुटानमा बस्ने होस्, चाहे चाइनामा बस्ने होस्, चाहे रुसमा बस्ने होस्, चाहे जापानमा बस्ने होस्, चाहे नेपालमा बस्ने होस्, चाहे बर्मामा बस्ने होस्, जुनै पनि देशका मान्छे हुन्, सबै मान्छेलाई परमेश्वरले आफ्नै स्वरूप प्रतिरूपमा के गर्नुभएको छ, बनाउनु भएको छ। कसैलाई फरक बनाउनु भएको छैन, कसैको फरक दिमाग दिनुभएको छैन। मात्रै फरक के हो, हामी संस्कार कस्तो संस्कारमा हुर्क्यौँ मात्रै फरक। जस्तो संस्कारमा हुर्क्यौँ हाम्रो विचार, हाम्रो थिङ्किङ, हाम्रो सोचाइ त्यस्तै हुन्छ। त्यस कारणले हामी कस्तो संस्कारमा हुर्क्यौँ भन्ने महत्त्वपूर्ण कुरा छ। त्यसैले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँले पठाउनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले के पाओस्, अनन्त जीवन।